धेरैजनालाई के लाग्छ भने उनीहरूले एउटै ट्रेड चाहिँ प्लेस गर्ने र 1:3, 1:4 टार्गेट गर्ने, यसो गर्दाखेरि चाहिँ छिटै पर्फर्म च्यालेन्ज पास हुन्छ भन्ने प्रायः जसोको सोच हुन्छ र यसरी पास पनि हुन त सकिन्छ। तर यसको लागि चाहिँ के हुनु पऱ्यो भने मार्केट एकदमै तपाईँको फेभरमा हुनु पऱ्यो, किनकि 1:4, 1:5 यस्तो रिस्क टु रिवार्ड भनेको जहिले भेट्न सकिँदैन। त्यही भएर म चाहिँ के गर्छु भने 1:2 मात्रै लिन्छु होइन। मेरो तपाईँहरूलाई भिडियो हेर्दै आउनु भएको छ भने म 1:2 मात्रै लिन्छु, तर पनि 1:2 मात्रै लिएर पनि हामीले पर्फर्म च्यालेन्ज इजिली पास गर्न सक्छौँ। त्यो कसरी हो भने तपाईँले ट्रेड गर्दै जानुभयो र मैले सुरुमा जुन प्लान भने 0.5% रिस्क गर्ने, त्यसपछि 1% अप भएपछि 1% रिस्क गर्ने हो। त्यो गर्दै गर्दै तपाईँले यदि आफ्नो ब्यालेन्सलाई चाहिँ 4% इन्क्रिज गर्नुभयो, आफ्नो ब्यालेन्स चाहिँ तपाईँले 4% इन्क्रिज गर्नुभयो भने अब तपाईँले के गर्नुहुन्छ भने जुन 1% रिस्क पर ट्रेड छ त्यसलाई 2% रिस्क पर ट्रेड गर्नुहुन्छ त्यहाँदेखि चाहिँ। र तपाईँले 4% अप गर्नुभएको ब्यालेन्सबाट चाहिँ तपाईँले 2% रिस्क पर ट्रेड गर्नुभयो भने अब तपाईँले यदि त्यो विन गर्नुभयो भने त 2 प्लस 2 भने तपाईँले त 4% अलरेडी तपाईँले इन्क्रिज गरिसक्नु भएको छ र त्यो एउटा एउटा ट्रेडले 4% यानि कि 8% तपाईँको जुन टार्गेट छ फर्स्ट फेजको त्यो कम्प्लिट भइसक्यो। तर इन केस लस गर्नुभयो, 4% जुन आफ्नो ब्यालेन्स छ इन्क्रिज भएको त्यहाँबाट तपाईँले 2% रिस्क गर्दाखेरि लस भयो भने अब ब्यालेन्स 2% अपमा मात्र छ। त्यही भएर अब यहाँ चाहिँ तपाईँले 2% रिस्क गर्नु हुँदैन, तपाईँले यहाँ आफ्नै जुन रेगुलर छ 1% त्यही 1% नै रिस्क गर्नुहुन्छ पर ट्रेड। र तपाईँले फेरि 1% रिस्क गर्नुभयो र 2% अप भयो र अब तपाईँको जुन ब्यालेन्स चाहिँ ओभरअलमा 4% अप भयो भने अब फेरि 2% रिस्क गर्न थाल्ने। त्यसो गर्दाखेरि चाहिँ छिटै च्यालेन्ज फेज पास गर्न सकिन्छ, किनकि 4% तपाईँको एकाउन्ट ब्यालेन्स अप छ र तपाईँले त्यहाँनिर 2% रिस्क गर्नुभयो भने 4% हुन्छ र अगाडिको 4% र त्यो ट्रेडको 4%ले जोड्दाखेरि 8% भयो र यसरी तपाईँले त्यो च्यालेन्ज छिटै पास गर्न सक्नुहुन्छ।